नमस्ते, म डाक्टर अमित श्रेष्ठ। म हाल नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा चाहिँ as a unit chief consultant हेमाटोलोजिस्टको रूपमा कार्यरत छु। आज म यहाँहरू समक्ष चाहिँ ब्लड क्यान्सरबारे बोल्न गइरहेको छु। विश्वको तथ्याङ्क अनुसार चाहिँ क्यान्सरलाई मृत्यु हुने दोस्रो प्रमुख कारणको रूपमा लिएको छ। अहिले विश्वभरि विभिन्न क्यान्सरहरू जस्तै ब्लड क्यान्सर पनि बढ्दो रूपमा पाइन थालेको छ। त्यही भएर ब्लड क्यान्सरबारे जानकारी हुन जरुरी छ। हाम्रो समाजमा ब्लड क्यान्सरको जनचेतना निकै कमी भएको पाइएको छ। धेरैलाई ब्लड क्यान्सरको लक्षणहरू थाहा नभएको पाएको छ भने धेरैको बुझाइ के छ भने ब्लड क्यान्सर लाग्यो भने यसको उपचार हुँदैन, मानिसको ज्यान जान्छ भन्ने छ। तर त्यस्तो होइन। ब्लड क्यान्सर लाग्यो भने पनि समयमा निदान, समयमा डायग्नोसिस र समयमा उपचार पायो भने ब्लड क्यान्सरका बिरामीहरूले पनि एउटा नर्मल जीवन बिताउन सक्छन्। ब्लड क्यान्सर भनेको एउटा मात्रै रोग होइन। ब्लड क्यान्सरभित्र पनि विभिन्न टाइप्सका रोगहरू हुन्छन् र ब्लड क्यान्सर जसलाई चाहिँ मुख्यतः तीन टाइप्समा विभाजित गरिएको छ, जस्तै ल्युकेमिया, लिम्फोमा र माइलोमा। र यो ब्लड क्यान्सर चाहिँ बच्चादेखि वृद्ध, महिला र पुरुष जसलाई पनि लाग्न सक्छ। एउटा एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्ने चाहिँ बच्चामा बढी कमन पाइन्छ भने AML, CML, CLL, multiple myeloma, lymphoma, myelodysplastic सिन्ड्रोमहरू चाहिँ एडल्टमा बढी कमन पाइन्छ। ब्लड क्यान्सरका लक्षणको कुरा गर्दा यदि कसैलाई पनि ज्वरो आइराख्ने, गल्ने, थाक्ने, चक्कर लाग्ने समस्या छ, त्यस्तै नाक गिजाबाट रगत बग्ने समस्या छ, शरीरमा रातो निलो धाक धब्बाहरू आउने समस्या छ, त्यस्तै शरीरमा गिर्खा ठुलो हुने समस्या, फियो कलेजो सुन्निने, हड्डी दुख्ने समस्या छ भने चाहिँ यी ब्लड क्यान्सरका लक्षणहरू हुन्। नेपालमा ब्लड क्यान्सरको उपचारको कुरा गर्ने हो भने विगत एक दशकमा चाहिँ यसले निकै फड्को मारेको पाइएको छ। एकताका यस्तो थियो कि ब्लड क्यान्सरको उपचार नेपालमा सम्भव छैन भन्ने थियो। धेरै मानिसहरू चाहिँ बाहिर छिमेकी राष्ट्रमा चाहिँ उपचार गर्न जानुपर्ने बाध्यता थियो भने अहिले चाहिँ ब्लड क्यान्सरको उपचारको लागि चाहिने केमोथेरापी, इम्युनोथेरापी, टार्गेटेड थेरापी, त्यस्तै रेडियोथेरापी र बोन मेरो ट्रान्सप्लान्ट सबै नेपालमै हुने भएकोले गर्दाखेरि चाहिँ ब्लड क्यान्सरको उपचार नेपालमै सम्भव छ। त्यो भएकोले गर्दाखेरि यदि कसैलाई पनि रगत रोग, रगत क्यान्सरको समस्या छ भने चाहिँ हामी कहाँ आई सेवा लिन सक्नुहुनेछ। धन्यवाद।